जसरी आएकी थियौ त्यसरी नै जानु। हेर नानी, पहिला त तिमी मेरो छोराको साथी मात्र हौ भन्ने सोचेर मैले वास्तै गरेको थिइनँ, तर आफ्नो बिहे गरेको कुरो छोडेर तिमी मेरो छोराको पछि लागेर ठिक गरेनौ, बुझ्यौ? साथी आफ्नो ठाउँमा ठिक छ, तर साथीले अलिकति प्रगति गर्यो, कमायो भन्दैमा साथीलाई जीवनसाथी बनाउनु पर्ने? तिमीलाई मेरो छोराको त्यति नै माया लाग्थ्यो भने पहिल्यै किन बिहेको कुरा गरेनौ? जब मेरो छोरो विदेश गएर पैसा कमाएर सहरमा घर बनायो, अलिकति धनी भयो, तब मसँग बिहे गर भन्ने? तिमी जस्तो घर गरी खान नसक्ने केटीसँग मेरो छोराले कदापि बिहे गर्दैन। आजदेखि तिमी र मेरो छोरा बिच कुनै पनि सम्बन्ध रहँदैन, बुझ्यौ? निस्किहाल तिमी यहाँबाट।
होइन आन्टी, तपाईँले गलत बुझ्नुभयो। मैले सौगातले घर बनायो, धनी भयो भनेर बिहे गरौँ भनेकी होइन र मेरो घर बिग्रिनुमा मेरो कुनै पनि हात छैन। मेरो श्रीमानकै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा पनि पूर्णिमाले जे भयो एकदमै ठिक भयो साथीहरू। त्यति सोझो आफ्नो टोकलेलाई, त्यति असल आफ्नो टोकलेलाई छोडेको पाप अहिले भोग्दैछन् साथीहरू पूर्णिमाले। साथीहरू के लाग्यो तपाईँलाई, कस्तो लाग्यो त? टोकलेलाई दुःख दिएको अहिले पूर्णिमालाई निक्लिरहेको छ। यता भने सौगतको आमाले भने साथीहरू एकदमै चित्त बुझ्ने गरी भनेका छन्। पक्कै पनि सौगतको आमाले एक्लै त भन्छ होला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि
गल्तीको कारणले गर्दा आज हामी छुटेका हौँ।
म गलत हो, मेरो कारणले गर्दा मेरो श्रीमानसँग सम्बन्ध टुटो भनेर कसले पो भन्छ नानी। सबैजनाले आफू चाहिँ चोखो इमान्दार पानीमाथिको ओभानो त भन्न खोज्छन् नि। तिम्री सानीमाले तिम्रो बुढाको बारेमा मलाई सबै थोक भनिसकिन्। बिचरा इमान्दार रहेछन्, सफा मनका रहेछन्, सोझा रहेछन्, तिमीले चिन्न सकिनछ। आफ्नो बुढाको चोखो माया इमान्दारिताको पछि नलागेर तिमी सम्पत्तिको पछि लाग्ने?
साथीहरू सौगतको आमाले त गर्नु समेत गरे। साथीहरू यस्तो सासू चाहिँ चाहिनुपर्ने रहेछ पूर्णिमालाई। त्यति सोझो सासू, त्यति सोझो ससुरा, अझै आफूलाई भन्दा धेरै माया गर्ने टोकले यानि कि श्रीमान, त्यस्तोलाई छाडिसकेपछि त दशा त लाग्ने नै त भइगयो नि साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई? म त जे लाग्छ मलाई त एकदम सही लागेको छ साथीहरू। हेर्नु त साथीहरू, टोकलेले पनि कति धेरै माया गर्थ्यो पूर्णिमालाई। अनि टोकलेको बुवाआमा यानि कि पूर्णिमाको सासू ससुरा नन्द सबैले माया गर्थे साथीहरू। र कसैले पनि यति धेरै माया गर्नु नहुने रहेछ साथीहरू, पच्दैन रहेछ। तर यहाँ सौगतको आमाले जे गरे एकदमै राइट गरेको छन्, ठिक गरेको छन् साथीहरू। तपाईँलाई पनि ठिक लागेको छ जस्तो लाग्छ भने साथीहरू कमेन्ट बक्समा एकदमै ठिक छ भनेर पठाउनु होला है त। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने गर्छौँ।
यस्तो मान्छे त मलाई पटक्कै मन पर्दैन। तिमीलाई धक्का मारेर यो घरबाट निकाल्नुभन्दा अगाडि तिमी आफै निक्लिहाल।
ठिक छ आन्टी, म जान्छु, तर जानुभन्दा अगाडि म एकचोटि सौगातसँग भेट्न चाहन्छु।
किन भेट्नु पर्यो तिमीले मेरो छोरालाई? भन्नुपर्ने कुरा जति मैले भनिसकेँ।
होइन, एकचोटि म सौगातसँग भेटेर नै कुरा गर्न चाहन्छु।
साथीहरू पूर्णिमाले लाज चाहिँ पचाएकै हुन्। यति धेरै सौगतको आमाले भन्दा पनि त साथीहरू अझै पनि सौगतलाई भेट्छु भनेका छन् साथीहरू। आखिरमा सौगत एकदम मिल्ने साथी रहेछन् साथीहरू। साथी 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 भन्दाखेरि जीवन साथी नै बनाउन थालिसकेको रहेछन् पूर्णिमाले। कस्तो स्वार्थ माया गरेको रहेछन्। त्यति धेरै आफूलाई माया गर्ने टोकलेलाई चाहिँ विश्वास गर्न सकेन, तर कति चाँडै सौगतमा विश्वास गर्न थालेछन्। आखिर के को आकर्षणले गर्दा? पक्कै पनि कतै सौगतको आमाले भने जस्तै त होइन। के छ साथीहरू, सौगतलाई भेट्छन् कि भेट्दैनन् पूर्णिमाले? एकैछिन हेरौँ है त।
के कुरा गर्छस् पूर्णिमा? आमाले जे भन्नुभएको छ मैले भन्ने नि त्यही हो। तँ यहाँबाट गइहाल।
सौगात, म तँलाई धेरै माया गर्छु, प्लिज मलाई बुझ्ने कोसिस गर।
पूर्णिमा, तँलाई मैले नबुझेको होइन, बुझेको छु, तर के गर्नु? मैले भन्दा बढी तेरो सानी आमाले मेरी आमालाई तेरो विषयमा सबै बुझाइसक्नु भएछ। त्यसैले तैँले जे सोचेकी छस् त्यो हुन सक्दैन। तँ एउटा असल नारी होस् भने तैँले आफ्नो श्रीमानसँग आफ्नो सम्बन्ध राम्रो बनाउनुपर्छ।
तैँले आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध बनाइस् भने त
वाह साथीहरू, एकदम ताली सौगतको लागि। साथीहरू, सौगतले यस्तो राम्रो भनेको छन् कि आफ्नो साथी, तर सौगतको ठाउँमा अरू कोही स्वार्थी खालको मान्छे भइदिएको भए पूर्णिमाको जिन्दगी पनि बेहाल बनाउँथे, तर सौगत त्यस्तो रहेनछन्। साथीहरू, आफ्नो साथीको नाताले भएर एकदमै राम्रोसँग सम्झाइरहेका छन्। साथीहरू, के लाग्छ त साथीहरू सौगतलाई? साथीहरू, कमेन्ट बक्समा दुई शब्द कमेन्ट गरी पठाउन नभुल्नुहोला है त साथीहरू।
म सधैँ राम्रो साथी बन्न सक्छु। यसरी आफ्नो घरबार बिगारे बिगारे मसँग नजिक हुन खोजिस् भने न त तेरो र मेरो सम्बन्ध राम्रो हुन्छ न त घरबार। त्यसैले मैले भनेको मान, तँ यहाँबाट गइहाल।
सौगात, मेरो सानी आमाले जहिले पनि मेरो श्रीमानको तारिफ गर्नुहुन्छ र मेरो बाबाको अगाडि जहिले पनि मलाई नराम्रो देखाउन खोज्नुहुन्छ। त्यही भएर तँ जस्तो मान्छेसँग मेरो बिहे नहोस् भनेर आमालाई भड्काउन खोज्नु भएको हुनुपर्छ। हेर्नुहोस् आमा, त्यो मेरो सानी आमा भनाउँदैको कुरा सुनेर
साथीहरू, पूर्णिमालाई आखिर के भएको? बिहे गर्दै छाड्दै फेरि अर्को मनपर्छ, फेरि अर्कोसँग बिहे गर्दै बिहे गर्ने के खालको सोच भएको पूर्णिमाको? साथीहरू, पूर्णिमाको सोचलाई तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? पक्कै पनि साथीहरू, दुई शब्द चाहिँ मिठो कमेन्ट जाओस् है त पूर्णिमाको निम्ति। पूर्णिमा त अझै पनि त सौगतसँग त बिहे नै गर्छु भनेर सोचेको रहेछन्, तर बिहे गर्ने मान्छे जोसँग बिहे गर्ने मान्छेले नै सबै कुरा स्पष्ट भनेको छन्। अझै पनि साथीहरू लाज पचाउँदै भनेको छन्। साथीहरू, पूर्णिमा अहिले पूर्णिमालाई के भएको? पहिले त पूर्णिमा त एकदमै असल भला थिए, अहिले हामीले त्यस्तो देख्न पाइएन। साथीहरू, के लाग्छ त तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
तपाईँले मलाई गलत नबुझ्नुहोस्।
तिम्री सानीमा कस्तो खालको मान्छे हो मलाई सिकाइराख्नु पर्दैन। बिचरा दिनभरि मन्दिरमा बाती काटेर बस्थिन्। कलिलै उमेरमा आफ्नो श्रीमान गुमाउँदा पनि कति धैर्यताका साथ बसेकी थिइन्। त्यस्ती असल सानीमालाई दोस्रो नखोज, गइहाल यहाँबाट। मेरो छोराले रगत पसिना एक गरेर बनाएको यो घरमा तिमी जस्तो चरित्रहीन नारीले पहिला देखेको पनि म सहन सक्दिनँ। गइहाल यहाँबाट।
साथीहरू, कस्तो लाग्यो त सौगतको आमाको कुरा? अब यता भने पूर्णिमाको उल्टो दिन सुरु भइसकेको छ, उता भने अब भूपेन्द्रको उल्टो दिन सुरु भइसकेको छ। साथीहरू, संसारमा झुट कहिले पनि टिक्दैन, असत्य कहिले पनि टिक्दैन। असत्यको अगाडि सत्यले झुकाएर नै छाड्नेछ। आज त्यस्तै भइरहेको छ साथीहरू। तपाईँहरू कतिको खुसी कतिको दुखी हुनुहुन्छ त? खुसी हुनेले साथीहरू पक्कै पनि लाइक गर्नुहोला, दुखी हुनेले चाहिँ कमेन्ट गर्नुहोला म दुखी छु भनेर। को कति खुसी छ र को कति दुखी छ हामी जान्न चाहन्छौँ है त साथीहरू।